कुन प्रदेशकाे नाम के रहने? कुन प्रदेशकाे नाम के रहला? नमस्कार अनि स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्ट च्यानलमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नेपाल सङ्घीय संरचना गएर प्रदेशहरू विभाजन भइसकेका छन्। तीन तहका निर्वाचनपछि बनेका स्थानीय सरकारलाई सर्वोच्च अधिकार प्रदान गरी सोही अनुरूपको कामहरू धमाधम भइरहेका छन्। गाउँ गाउँमा सिंहदरबार भन्ने अभियानका साथ प्रदेश सरकारहरू गठन भए पनि जनताले सेवा सुविधा उपभोग गर्न पाइरहेका छैनन्। स्थानीय तहमा कर्मचारी अपुग छ। त्योभन्दा पनि स्थानीय सरकारले बनाएका ऐन, नियम, नीति, निर्देशन जनताका लागि शास्ति बन्न पुगेको छ। यति बेला यी विषय भन्दा पनि पेचिलो प्रदेशको नामाकरण बन्न पुगेको छ। प्रदेश सरकार गठन भएको लामो समय बिते पनि नामाकरणमा मत बाजिएको छ। संविधानको धारा 288 को 2 मा सरकारले तोकिएको अस्थायी केन्द्रलाई प्रदेशसभाको 2/3 बहुमतले परिवर्तन गर्न सक्ने व्यवस्था रहेको छ। त्यस्तै धारा 259 को 2 मा प्रदेशको नामाकरण प्रदेशसभाको 2/3 बहुमतबाट हुने व्यवस्था रहेको छ। यो अधिकार प्रयोग गरेर प्रदेश नम्बर 6 ले नाम कर्णाली र राजधानी सुर्खेतको वीरेन्द्रनगर राख्ने निर्णय गरिसकेको छ। अन्य प्रदेशको नामाकरणमा सहमति जुट्न सकेको छैन। प्रदेश नम्बर 1। प्रदेश नम्बर 1 को नामाकरणका सवालमा विभिन्न बहसहरू भइरहेका छन्। विभिन्न जातीय सङ्गठनले आफ्नै स्वार्थ अनुरूपका नामहरू प्रस्ताव गरिरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले नामाकरणमा ढिलाइ भएको भन्दै सगरमाथा वा कोशी राख्दा उपयुक्त हुने सङ्केत गरिरहेका छन् भने किराँत वा विराट नाम राख्न सकिने बहसहरू पनि चलिरहेका छन्। मुख्यमन्त्री शेरधन राईले किराँत राख्न सकिने सङ्केत गरिरहेका छन्। राजधानी भने इटहरी र धनकुटामा राख्नुपर्ने माग आएको भए पनि विराटनगर नै रहने सम्भावना छ। प्रदेश नम्बर 2। प्रदेश नम्बर 2 मा पनि नामाकरणका बारेमा चर्को बहस भइरहेका छन्। प्रदेश सभामा नाम नै प्रस्ताव हुन सकिरहेको छैन। मधेसवादी दलको बहुमत भनिए पनि उपेन्द्र यादवको सङ्घीय समाजवादी फोरम केन्द्रीय सरकारमा सामेल भइसकेकाले थप समस्याहरू देखिएका छन्। नामाकरणको सवालमा मिथिला वा मिथिला भोजपुरा साथै मधेस नाम रहनु पर्ने प्रस्तावहरू आइरहेका छन्। साथै राजधानी भने जनकपुर नै रहने पक्कापक्की छ। प्रदेश नम्बर 3। प्रदेश नम्बर 3 का बारेमा पनि सहमति जुट्न सकिरहेको छैन। प्रदेशको नाम र स्थायी राजधानी तोक्न प्रदेश सभामा औपचारिक प्रस्ताव नभए पनि बहसहरू भइरहेका छन्। नेपाल मण्डल, बागमती, पशुपति, नेवा तामसालिङ लगायतका नामहरू चर्चामा छन्। राजधानी हेटौँडामा नै कायम राख्ने वा भक्तपुर र बनेपा मध्ये कहाँ राख्ने भन्ने बहस पनि भइरहेको छ। प्रदेश नम्बर 4। प्रदेश नम्बर 4 को राजधानी पोखरा निश्चित भए पनि नामाकरणका बारेमा व्यापक बहसहरू भइरहेको छ। हिमालय, गण्डकी वा कालीगण्डकी, धौलागिरी, शालिग्राम नामहरू चर्चामा छन्। त्यसका अलावा गण्डक प्रदेशका नाममा सहमति हुन सम्भावना भने प्रबल देखिन्छ। प्रदेश नम्बर 5। प्रदेश नम्बर 5 को राजधानी बुटवल नै रहने वा दाङमा सारिने भन्ने विषय विवादमै भए पनि प्रदेश नामाकरणका बारेमा पनि चर्चा भइरहेको छ। लुम्बिनी बुद्धभूमि मध्ये लुम्बिनी अन्तिम टुङ्गोमा पुग्ने सम्भावना छ। प्रदेश नम्बर 7। प्रदेश नम्बर 7 को राजधानी पहाडमा राख्ने कि मधेसमा राख्ने भन्ने विषयमा व्यापक चर्काचर्की छ। प्रदेशको नामका सम्बन्धमा पनि बहस कायमै छ। खस आर्य र थारू समुदायको मिश्रित बसोबास रहेको यस क्षेत्रको नाम सबैको भावना समेटिने गरी तय गरिने मुख्यमन्त्री त्रिलोचन भट्टले बताए पनि तत्काल समाधान निस्किने सम्भावना छैन। सेती महाकाली, थरुहट, खप्तड, मानसखण्ड प्रदेशको नामका बारेमा चर्चाहरू भइरहे पनि अन्त्यमा खप्तड प्रदेशमा सहमति जुट्ने सम्भावना छ। राजधानी कैलालीमा मानिए पनि यसका बारेमा व्यापक चर्काचर्की कायमै छ। तपाई पनि आफ्नो मत यस भिडियोको मुनि राख्न सक्नुहुन्छ। तपाई कुन प्रदेशमा रहनुहुन्छ र यसको नाम के राखिनुपर्छ तपाईको विचारमा र किन राखिनुपर्छ, तपाईको विचार प्रश्न रूपमा यस भिडियोको मुनि कमेन्ट गरिदिनु हुन म आग्रह गर्दछु। साथै विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीका लागि यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र नजिकै रहेको बेल आइकन पनि दबाउन सक्नुहुनेछ। धन्यवाद।